यसपल्ट मैले आफूले आफैलाई ढाँटेँ। जतिसुकै अड्चन बेहोर्नु परे पनि सधैँ सत्यको वकालत गर्ने आफ्नै मनलाई मैले ढाँटेँ। आत्मा हुन्छ कि हुँदैन थाहा छैन, तर आम मानिसहरूले भन्ने गरेको कुरा त्यो आत्मालाई पनि ढाँटे। मान्छेले अरूलाई ढाँटे पनि स्वयं आफूले ढाँट्न सक्दैन भन्ने कुरा मिथ्या रहेछ, फगत मिथ्या। एउटाले बुझेको सत्य अरूको लागि पनि सत्य नै हुनुपर्छ भन्ने के छ र? जानी जानी आफूले आफूलाई ढाँट्नु पर्दा मान्छेलाई पीडा हुन्छ होला, तर मलाई साँच्चै आनन्द अनुभूति भएको थियो। यस्तो स्वर्गीय आनन्द कि त्यसको अनुभव त्यसअघि कहिल्यै गर्नु पाएको थिएन। नेपाली बृहत शब्दकोश पल्टाएँ। त्यस आनन्दको वर्णनको लागि शब्दकोश रित्तो ठहरियो। स्त्रीको रूपमा अगाडि जाबो शब्दको के हैसियत? त्यतिखेर मैले खास गरी उनलाई देखेपछि आफैले समेत पत्तो नपाई मनलाई ढाँटिरहेको थिएँ। उनीसँगै आफ्नो जीवन साटिरहेको थिएँ। कल्पनाको सतहले महलमा बसेर खुसीको डोरी बटारिरहेको थिएँ। त्यो दिन सम्झना साथ अहिले पनि दिमागमा छिचिमिराका बगाल दगुर्छन्। आखिर मान्छेको मनलाई किन यस्तो हुन्छ? सायद यो आकर्षणको नियम हो, जसले परम्परागत बुझाइको चट्टाने भिरमा पनि पहिरो बगाउने सामर्थ्य राख्छ। ऊ मेरी साथी ज्योति। मेरो परिचय दिइसकेपछि साथी रन्जुले भनिन्। मैले मुसुक्क हाँसेर नमस्ते गरेँ। नमस्ते। उनको मृदु बाणीले मेरो हृदयमै तरङ्ग सिर्जना गर्यो। सिद्धिहस्त सङ्गीतकर्मी शारदा छेत्रीले बजाएको तानपुराको झन्कारले जस्तो। खुसीले म भाव विभोर भएँ। रन्जु हाम्रो लागि चिया बनाउन भान्सातिर पस्ने हतारोमा थिइन्। आफ्नो अनुपस्थितिमा पनि साथीहरूबीच गफ गर्न सजिलो होस् भनेर उनले हामीबीच परिचयको साँगु जोडिदिएकी थिइन् सायद। मैले मनमा नै उनलाई धन्यवाद दिएँ। परिचयपछि ती युवती बारेको मनको उथलपुथल केही मन्थर भयो। आँखा जुदाउने अवसरका लागि बाटो खुलेकामा आफैसँग दङ्ग परे। एकछिन अघिसम्म पनि अन्दाजी 26-27 वर्षकी बेलाबखत पर्साको सिर्सिया खोला किनारमा भेटेकी कालो माटो जस्तै वर्ण भएकी ती युवती काठमाडौँका कुशल चित्रकार केजी रञ्जितले फुर्सदमा कोरेको सुन्दर चित्रकला झैँ देखिइन्। अमूर्त भए पनि आँखा पन्स्याउनै नसकिने मेटिन लागेका मेहेन्दीका चित्रकृतिले सजिएका उनका सुडौल हात गोडाले मलाई छठ पर्व सम्झाएका थिए। गुलाबी रङको नेल पोलिसले छोपिएका भए पनि सहरिया युवतीहरूको जस्ता नाङ्ग्रा भने थिएनन्। आपसमा हल्का छुट्टिएका अघिल्ला पङ्क्तिका सेता दाँतले पृथक अस्तित्व खोजिरहेको जस्तो लाग्थ्यो। साउन मासको खरबारी जस्तै सर्लक्क परेको बाक्लो कपाल कुमकुम मन्दिरसम्म आइपुगेको थियो। कसिएको कालो जेन्स प्यान्टमाथि खरानी रङको खुकुलो कुर्ता लगाएकी थिइन्। उनको पोसाकको संयोजन पनि मौलिक नै थियो। उचाइ करिब 5 फिट 3 इन्च, मेरैसँग मिल्दो। रूपमा काली भए पनि नाम जस्तै उज्याली थिइन्। उनलाई हेरिरहँदा ओठ जिब्रो नचलाएर मैले भने, अरू ज्योति अँध्यारोमा चम्कन्छन्, यो चाहिँ उज्यालोमा पनि चम्किने ज्योति रहेछिन्। ज्योतिका सबैभन्दा लोभ्याउने आकर्षण चाहिँ आँखा थिए, हल्का टेढा टेढा। किन किन उनका ती आँखा मलाई विचित्रै सुन्दर लागिरहेका थिए। नढाँटी भन्छु, उनका आँखा देखेपछि म साँच्चै लट्ठा परेको थिएँ। ताडीको नसा लागे चाहिँ मलाई थाहै नदिई तिनले मनमा बास लिइसकेका थिए। टेढा आँखा भएका युवती भाग्यमानी हुन्छन्। किशोरमय छँदा कसैले भनेको कुरा सुनेको थिएँ। ज्योतिलाई देख्न साथ अन्तर्संस्करणमा दबेर बसेको त्यो संस्मरण ताजा भएर आयो।
विपनामा यादै नगरेका कुरा सपनामा साक्षात भए झैँ। ज्योतिसँग भेटेपछि म एकाएक किशोर मायामा पुगेँ। दिमागी सङ्ग्रहालयमा थन्किएका मेरा स्मृतिहरू एकपछि अर्को गर्दै ताजा बनेर आए। पुरुष अहम साँचेर बसेका मेरा लोभी आँखाहरू मलाई पत्तै नदिई उनको शारीरिक भूगोलमा निर्बत्त विचरण गर्न थाले। वास्तविकता बिर्सेर कल्पनाको महल सजाउन लागे। म उनीसँग बोल्न आतुर बने। कुराकानीको सिलसिला मैले नै सुरु गरेँ। यहाँ कहाँ के गर्नुहुन्छ? खासै केही गर्दिनँ। पुलुक्क मेरो अनुहारमा हेरेर उनी बोलिन्। उनका हात स्वचालित थिए। दाहिने हातका औँलाले देब्रेका औँला पट्काइरहेका थिए। होइन होला, मलाई विश्वास लागेन है। म अरू बढी छटपटाएँ। मेरा आँखा उनकै रूपमा आकर्षित भएका थिए। मेरो कान उनको बोली सुन्न आतुर भइरहेका थिए। किन लुकाउने? ऊ एउटा एनजिओमा काम गर्छ क्या। पर्दाले छिकिएको भान्साभित्र चिया बनाइरहेकी रन्जुले पर्दा हटाएर एक झल्को मुहार हामीतिर देखाइन्। आँखा चार हुन साथ ज्योतिको ओठमा लोभलाग्दो मुस्कान सझल्कियो, तर पोखिएन। वीरगञ्जमा कि यहीँ? थप जिज्ञासु बने। म भित्र जिज्ञासाको ज्वरबाट उर्लिरहेको थियो। हामी जस्तालाई यो काठमाडौँमा कसले पत्याउँछ? ओठमा अलिकति कटाक्ष मुस्कान ल्याएर उनी बोलिन्। मानव शब्द खर्चिने मामलामा उनी कन्चुस सासु जस्तै छिन्। किन नपत्याउनु? मधेसी मूलको हुनुहुन्छ, महिला हुनुहुन्छ, पढाइमा पनि पक्कै कम हुनुहुन्न। आरक्षणको अभियान चलेको बेला तपाईँहरू जतिको सुशिक्षित महिलालाई प्राथमिकता नपाए कसले पाउँछ? मैले उनलाई बोल्न बाध्य पार्न चाहेँ। शब्द ओकिलिसकेपछि मन अलि हलुक भयो। भरियाले तोक्मामा भारी अट्क्याए झैँ। त्यति मात्र होइन, ऊ त मधेसीभित्र पनि पछाडिको वर्गमा पर्ने कलवार जातिको केटी हो नि। भान्साको पर्दा उठाएर हामीतिर हेर्दै रन्जु फेरि मुस्कुराइन्। उनको हातमा भर्खरै धोएका खाली कप मात्र थिए, पानीका थोपा चुहिँदै। मलाई यो जातीय आरक्षणको कुरा ठिक लाग्दैन। यसले मान्छेको क्षमता र सृजनशीलतालाई नष्ट गर्छ जस्तो लाग्छ। ज्योतिको अनुहार एकाएक गम्भीर देखियो। यो कुरा एकदम ठिक हो। आरक्षण कति घातक हुन्छ भन्ने कुरा छिमेकी देश भारतकै कतिपय राज्यहरूमा देखाइसकेको छ। तर यहाँका हाम्रा नेताहरूले सस्तो लोकप्रियताका लागि मात्र यो आरक्षणका कुरा उठाइरहेका छन्। उनको समर्थनमा भित्रैबाट रन्जु बोलिन्, मधेसी भए पनि मलाई आरक्षणको यो कुरा पटक्कै मन पर्दैन। एकदमै सही कुरा हो, तर नेताहरूले नै नबुझेपछि हाम्रो के लाग्छ र? तुरुन्त मैले आफ्नो बोली फेरेँ छेपारे शैलीमा, किनकि म शब्दहरूले उनको आँखा बिजाउन चाहन्नथेँ। यता उनको मुहारमा वसन्त फर्केको देखियो, ठुलो चैते बर्सात पछिको वसन्त। यसपटक उनी खुलेर हाँसिन्, फक्रेको लाली गुराँस झैँ। रन्जुको 4 वर्षे छोरो अनिमेष रिमोट हातमा लिएर टेलिभिजनको पर्दामा देखिएका कार्टुन चित्रमा आँखा जोतिरहेका थिए। ज्योति पनि चुपचाप त्यही दृश्य हेरिरहेकी थिइन्। मनले चाहिँ केही बोलिरहेको थियो, जुन अनुहारका पानामा पढ्न सकिन्थ्यो। यद्यपि केही बेरका लागि टिभीको आवाज बाहेक अरू सुनिएन। मेरो छटपटी अरू चुलियो। मेरो मन कोठाभित्र अडिएन। आँखा झ्याल बाहिर पुगे, जहाँ एक जोडी परेवा कावा खाँदै उडिरहेका थिए। निलो आकाशमा सेता बादलका थेग्लाहरूले क्यान भान्साको रूप धारण गरिरहेका थिए। मङ्सिरको घाम न्यानो थियो, तापिरहँ जस्तो। म उनीबारे जान्न हतारिरहेको थिएँ। मौनतामा खन्ती चलाउँदै आफूले आफूलाई कुरा उधिने। अनि अहिले काम विशेषले काठमाडौँ आउनुभएको हो?
होइन, घुमघामका लागि। उनले मतिर पुलुक्क हेरेर बोलिन्। बोल्दै गर्दा उनको मुहारमा फेरि हाँसो देखियो, चोरी रहौँला जस्तो। त्यो हाँसो देखेपछि त मलाई के गरौँ के गरौँ कसो गरौँ भयो। घुमघाम मात्रै त होइन होला। मैले उनको कुरामा विश्वास लागेन। सानोतिनो काम पनि थियो। रहस्यमै बस्न चाहेँ। यसपटक हाम्रा आँखा चार भएन। मेरो मनको उदासी हलक्कै बढ्यो। त्यसै बेला रन्जु हाम्रो सामुन्नेमा देखा परिन्। केही नबोली सामुन्नेमा रहेको सो टेबलमा छताछुल्ल रहेका ट्याब्लेट, औषधि र डाक्टरको प्रेस्क्रिप्सन भएको प्लास्टिकको कालो झोला टिपिन्, चिल्ले कुखुराका चल्ला टिपेझैँ, अनि ड्रेसिङ टेबलको घर्रामा सुरक्षित राखिन्। यसलाई मैले काठमाडौँमै तान्न खोजेकी। औषधि थन्काइसकेपछि मेरो जिज्ञासाको जवाब दिन रन्जु हतारिन्। एउटा आइएनजिओमा अप्लाई गरेकी थिएँ, इन्टरभ्यूको लागि बोलाएकाले आएकी हो क्या। मलाई किन किन उनको जवाब पनि बनावटी जस्तो लाग्यो। चोरी दाउले पुलुक्क ज्योतिको मुहारमा हेरे। उनी रन्जुसँग आँखा जुधाएर अनौठो हाँसो हाँसिरहेकी थिइन्। अब मैले उनको काठमाडौँ आगमनको कारण खोताल्ने रहर त्यागिदिएँ। बरु टिभीको पर्दामा आँखा केन्द्रित गरेँ। आखिर रन्जुले मसँग किन कुरा लुकाउन खोजिन्? काम सकेर आफ्नो निवास आइपुग्दासम्म पनि मेरो टाउको रन्किरह्यो। भोलिपल्टै मोबाइलमा फोन गरे। रन्जुले भनिन्, तपाईँले उपन्यासको विषयमा कुरा गर्दा मैले जुन साथीलाई भेटाउँछु भनेकी थिएँ नि, हो त्यही उही हो क्या। जतिखेर मेरो दिमागमा यो उपन्यासको विषय फुरेको थियो र म अनुसन्धानको सिलसिलामा जुटेको थिएँ, त्यस बखत मैले रन्जुसँग पनि सल्लाह मागेको थिएँ। मेरो विषय छनौट सुनेपछि खुसीले पुलकित हुँदै भनेकी थिइन्, पहाडे समुदायको मान्छे भएर पनि मधेसको, त्यसमा पनि अनम्यारिड केटीहरूको भोगाईको विषय नै तपाईँको दिमागमा कसरी फुर्यो? उनले विवाहपूर्वका आफ्नो अनुभव निसङ्कोच बताएकी थिइन्, केटी साथीलाई जस्तै। साथै आफ्नोभन्दा जटिल समस्या भोगिरहेकी साथीलाई भेटाइदिने आश्वासन पनि दिएकी थिइन्। अनि हिजो किन नभन्नु भएको त? उनको वाक्य नटुङ्गिँदा मैले अलि रिसाएर झैँ गरेँ। यसपटक ऊ अलि बिरामी भएर आएकीले तपाईँलाई त्यस रूपमा नचिनाए कि? उनले यो कुरा बताइरहँदा मेरो आँखामा ज्योतिको कान्तिमय अनुहार झलझले आउन थाल्यो। तर हिजो त उहाँ बिरामी जस्तो पटक्कै देखिनुहुन्न थियो त। ऊ अहिले त्यस्तै खालको रोगको शिकार भएकी छे। झट्ट भेट्दा कसैले पनि ऊ बिरामी छे भन्ने थाहै पाउँदैन। रन्जुको भनाइले ज्योतिप्रतिको मेरो आकर्षण अरू गहिरियो। उनले फेरि भनिन्, तपाईँले लेख्न लागेको उपन्यासका बारेमा मैले उसलाई पहिल्यै सुनाइसकेकी छु। भरे 5 बजेतिर आउनुहोस् न, सबै कुरा बताइहाल्छु। उहाँ पोजिटिभ हुनुहुन्छ? ज्योतिले मसँग खुलेर कुरा गर्न नमान्ने हुन् कि भन्ने भय बाँकी नै थियो। ए, मैले भनेपछि मानिहाल्छ नि। यद्यपि मन रन्थनिरह्यो। त्यति धेरै अपमान र मानसिक पीडा खपेर पनि मान्छेले कसरी ओठमा स्वाभाविक मुस्कान छर्न सक्छ? ज्योतिको अनुहार सम्झेर धेरै बेरसम्म सोचिरहेँ। रन्जुले भनेको वाक्य कानमा गुन्जिरह्यो। जतिसुकै पीडा र अपमान खपेर पनि स्वाभाविक हुन सक्नु नेपाली नारीहरूको कत्रो महानता। मैले फेरि पनि बिहे गर्नु अघि केटी हेर्न जानका लागि गरिएका आफन्तहरूको आग्रह सम्झिए अनि सम्झिए समाजका अनगिन्ती अनुहारहरू जो बिहेका लागि केटी रोज्ने बहानामा दिनहुँ चाख्दै हिँड्दैछन्। कार्यालयको काम थाती राखेर 1 घन्टा पहिला नै रन्जुको डेरामा पुगे। ढोकाभित्रबाट बन्द गरिएको थियो। बेल बजाउन खोजे, बिजुली रहेनछ। ढोका ढकढकाए, तर निकै बेर आवाज दिँदा पनि खुलेन। मान्छे भएको बेला प्राय कहिले बन्द नहुने ढोका किन बन्द छ?
ढकढक्याउँदा पनि किन खुल्दैन? म रनभुल्लामा परे। मोबाइलमा सम्पर्क गर्न खोजे। मानवीय संवेदनशीलता र परिस्थितिको समेत ख्याल नगरी बेला न कुबेला जिस्काइरहने नेपाली टेलिकमकी युवती फेरि थेतराई, अर्थात् स्विच अफ गरिएको सङ्केत गरे। म झन् रणभुल्लामा परे। मनमा अनेक आशंकाले कुस्ती खेल्न लागे। झन्डै 5-7 मिनेटपछि ढोका खुल्यो। रन्जुले केही भन्नुभन्दा पहिल्यै बोले, अघि तपाईँले बिहान फोनमा भन्नुभएको कुराले मलाई साह्रै छटपटी भयो। अफिसमा राम्ररी कामै गर्न सकिनँ, त्यही भएर 1 घन्टा पहिल्यै आएको। केही छैन, म फुर्सदमै छु। कपाल मिलाएर रबरले बाँध्दै स्वाभाविक पारामा भन्यो। पढ्दा पढ्दै झस्काएछु, त्यही भएर ढोका खोल्न ढिला भयो, सरी। तर उनका आँखामा सुतेर भर्खरै उठेको कुनै सङ्केत थिएन। आफन्त भेट्न एकान्त कुनातिर गएकी रहेछिन्। तपाईँले उपन्यासका लागि जुन विषय भन्नुभएको थियो नि, यसपटक ऊ त्यही समस्याका कारण डिप्रेसन भएर उपचार गराउन आएकी हो। त्यसैले उसलाई थप मानसिक आघात पुग्ला भनेर हिजो तपाईँका सामु वास्तविकता नखोलिदिएकी। सोफाको छेउमा बस्दै रन्जुले अघिल्लो दिन गाँठो परेको असहजिलो फुकाइदिए। उनका कुरा सुनेर म तर्सिए, बिजुली चम्किला जस्तै। अचानक बोली फुत्कियो, त्यो समस्याले गर्दै उपचार नै गराउनु पर्ने गरी डिप्रेसन भइसक्यो हो कि? उसले भोगिरहेको समस्या यति जटिल छ कि त्यसले दिने मानसिक पीडा तपाईँ हामी अनुमान गर्नै सक्दैनौँ क्या। भावुक हुँदै रन्जुले भने, यस्तै मान्छे हुन्थ्यो भने अहिलेसम्म सडकमा पुग्ने गरी पागल भइसक्ने थियो होला सायद। उनका कुराले रन्थनिए म। उपन्यास लेख्ने उत्साह ओइलायो। केही बेरका लागि बोली नै गायब भयो। आँखा वरिपरि ज्योतिको अनुहार फनफनी घुम्न लाग्यो। नढाँटी भन्छु, मैले उनलाई एकतर्फी प्रेम गर्न थालेछु। तर ज्योतिप्रतिको प्रेम रन्जुका सामुन्ने प्रकट होला कि भनेर प्रत्येक वाक्यमा सतर्क भइरहे। अब म ज्योतिसँग भेटेर कहिले कुरा गर्न पाउँछु? हिँड्ने बेलामा मैले रन्जुसँग भने। रन्जुले अर्को पटक ज्योति काठमाडौँ आएका बेला कुराकानीको वातावरण मिलाउने आश्वासन दिइन्। यस पटकको भेट औपचारिकतामा सीमित भए पनि त्यसले आगामी दिनमा खुलेर कुरा गर्न सहयोग पुर्याउने विश्वास दिलाइन्। ऊ हाम्रो मधेसका समुदायमध्ये पिछाडिएको वर्गमा पर्ने जातकी केटी हो। फर्स्ट डिभिजनको नम्बर ल्याएर मास्टर्स पास गरेकी छे। घरबाराको प्रसौनीमा हो। हामीले स्कुल सँगै पढेका हौँ। उमेरमा मभन्दा 1 वर्ष जेठी छे, तर टेढा आँखा र रूपमा काली भएकै कारण उनको बिहे हुन सकेको छैन। उसैलाई हेर्दै कोट लगाएर छाट्नेहरू त सायद 100 जना नागिसके। ज्योतिका बारेमा रन्जुले भनेका शब्दहरूले बारम्बार मेरो दिमागमा उथलपुथल मच्चाइरहे त्यसपछिका दिनमा पनि, किनकि उनको त्यही कालो वर्ण र टेढा आँखा मलाई सबैभन्दा बढी आकर्षक लागेका थिए। 2 महिनापछि रन्जुले ज्योतिसँग भेटको संयोग जुराइन्। त्यतिखेर उनको डिप्रेसन निको भइसकेको थियो। डिप्रेसन भनेको यस्तो रोग हो नि, चिकित्सकहरूकै भनाइमा यो 90% नेपालीहरूमा छ। धेरैलाई यो रोग लागेकै थाहा हुँदैन। त्यसैले धेरै कम मानिस मात्र डाक्टर कहाँ जान्छन्। थाहा पाएर आफै नियन्त्रण गर्न सकियो भने यो रोग पनि केही होइन। गफका सिलसिलामा आफू समेत डिप्रेसनको शिकार भएको उदाहरण दिएर उनलाई स्वाभाविक बनाउन खोजे, तर उनको अनुहारमा कुनै परिवर्तन नै आएन। लाग्यो उनी डिप्रेसनका बारेमा कुरै गर्न चाहन्न।
रन्जुले लेखिन लागेको विषयमा दुवैजनाले अग्रिम रूपमा सबै कुरा बताइसकेकी थिइन्। त्यसैले हामी त्यो दिन सोझै विषयमा प्रवेश गर्यौँ। आगामी उपन्यासको मूल पात्र नै सामुन्नेमा उपस्थित भएपछि विषय खोताल्न मलाई कुनै समस्या नै भएन। भोलिपल्ट शनिबार थियो, त्यसैले हामी दिउँसो 1 बजेदेखि राति 11:30 बजेसम्म गफियौँ। बेलाबखत रन्जुले साथ दिन्थिन्, आफ्नो अनुभव र समाजशास्त्रीय दृष्टिकोण थपथाप गरेर। रन्जुका श्रीमान कोठामा थिएनन्, काम विशेषले जिल्लातिर गएका थिए। त्यसैले पनि कुरा गर्न थप सजिलो भएको थियो। केही कुरा डायरीमा टिप्न थाले, केही स्मरणमा राखे। जब उनी आफ्नो भोगाईजन्य अनुभूति ओकल्दै जान्थिन्, मेरो मानसपटलमा सचित्र उत्रिन थाल्थे। सोचको अँध्यारो सुरुङमा रुमालिन पुग्थे। पीडाले घरिघरि खपिन सक्नुहुन्थ्यो। आफू पुरुष हुँ भन्ने यथार्थ पनि बिर्सिदिन्थे। ज्योतिको ठाउँमा आफै उभिएको छु कि जस्तो पनि लाग्थ्यो। आङ चिसिन्थ्यो। आँखाका डिलबाट भेलबाडी ओर्लिन खोज्थ्यो, तर जसोतसो सम्हालिन्थे, शौचालय जाने बहाना गरेर। हाम्रो कुराकानी अघि बढ्दै जान्थ्यो। छटपट्टिको पारो पनि अरू चढ्दै जान्थ्यो। एउटी तराई मूलकी युवतीको मानसिक पीडा पहाडे मूलको पुरुषले अनुभव गरेर शब्दमा उतार्ने कुरा खेलाँची थिएन। तपाईँका भोगाईमा न्याय गर्न सकिन भने माफ गर्नुहोला है। बाध्यताको कैदी बनेको मैले पहिल्यै उम्किने सुरुङ खन्न खोजे। कोसिस गर्नुहोस् न, भएन भने फेरि पछि बसाउँला नि। राति 11:30 बजे आफ्ना बिछ्यौनामा जाने तयारी गर्दा गर्दै रन्जुले उपाय सुझाइन्। ओछ्यानमा पल्टिसकेपछि ज्योतिका मुखबाट निस्केका प्रत्येक शब्द मेरो कानमा गुन्जिरहे। धेरै बेरसम्म छटपटाइरहे। घरिघरि त मलाई मुलुकी ऐनमा बहुविवाहको महल राख्नेहरूलाई धिक्कार्न मन लाग्यो। कुनै पुरुषले पहिलो श्रीमतीमाथि अन्याय नगरी अर्की बिहे गर्न चाहन्छ भने किन नपाउने? कमसेकम कानुन बनाउँदाखेरि एकतर्फी रूपमा त बनाउनुहुन्न नि। सायद यसो हुन्थ्यो भने हाम्रो समाजका असङ्ख्य दिदीबहिनीहरूले बुढी कन्या भएर जीवन बिताउनु पर्ने अवश्य थिएन। मैले यस्तै सोचेँ, पुरुषभन्दा महिला बढी भएको तथ्याङ्क सम्झिँदै। यो मेरो भावनाको बकाउ मात्र थियो। म कानुन उल्लङ्घन गर्न सक्दिनथेँ। यद्यपि मैले मलाई हतकडी लगाएर झ्याल खानामा कैद गर्न सकिनँ। मेरो आँखा वरिपरि ज्योतिको निर्दोष मुहारमा झलझली आइरह्यो। यस्तै हो भने केही वर्षपछि ज्योति पनि बुढी कन्या हुनेछिन्। उफ, उनलाई आधा केस फुलेकी बुढी कन्याका रूपमा देख्नुपर्ने अवस्था सम्झना साथ मलाई ऐठन होला जस्तो भयो। खलखली पसिना छुटेर आयो। ओठ नचलाई मैले भने, ज्योति, यदि म अविवाहित हुन्थे भने यो मानसिक आघातबाट निसङ्कोच रूपमा अहिले तिमीलाई मुक्त गर्ने थिएँ। मैले कति कोसिस गर्दा पनि रन्जुका धारणा र ज्योतिका भोगाईलाई शब्दमा उतार्न सकिनँ। सायद म त्यस बेला उपन्यासको विषयवस्तुलाई आफूभित्र समाहित गर्ने भन्दा पनि भावनामा बढी बहकिएको थिएँ। एकचोटि वीरगञ्ज घुमेर आउनुहोस् न, त्यहाँको सामाजिक परिवेश पनि थाहा हुन्छ। चन्द्रकिशोरीजीले पनि केही सहयोग गर्नु सक्नुहुन्छ। एउटै विषयलाई लिएर हप्तौसम्म तनावमा गुज्रिएको देखेपछि श्रीमतीजीले सल्लाह दिइन्। सल्लाह उचित नै लाग्यो। पत्रकार मित्र चन्द्रकिशोरीजी र ज्योतिलाई मोबाइलमा सम्पर्क गरे। दुवैबाट समय प्राप्त भएपछि अफिसबाट एक हप्ते बिदा लिए। 2000 64 फागुनको तेस्रो साता वीरगञ्ज पुगे। बास चन्द्रकिशोरीजीकै निवासमा भयो, किन किन उनले मलाई होटलमा बस्नै दिएन। विश्व होटलमा बुक गरिसकेको कोठा समेत रद्द गरेर लुरुलुरु उनको पछि लाग्नु पर्यो। वीरगञ्ज आउनुको कारण अवगत गराएपछि उनी छक्क परे। ओठमा मुस्कान भर्दै अनि फ्रेन्च कट दारे मुसार्दै उनले भने, पहाडे समुदायको पुरुष भएर पनि मधेसी महिलाको विषय तपाईँलाई कसरी फुर्यो? अरूभन्दा भिन्न लेख्ने रहर। त्यसपछि उनले उपन्यासभित्र समेट्नुपर्ने सामाजिक विषयहरूको लामै सूची टिपाए। त्यही बेलुका फोन गरी मैले ज्योतिजीलाई वीरगञ्ज आइपुगेको जानकारी अवगत गराएँ। भोलि बेलुकी 4 बजेतिरै भेटौँ न है, उनले भने। भोलिपल्ट घण्टाघर अगाडि भेट गरेपछि हामी उनको कोठातर्फ पैदलै लम्कियौँ। उनलाई भेट्न पाएकामा उत्साहित भएको मैले उनको अनुहार पनि निहालिनँ। घण्टाघरबाट केही उत्तर लागेपछि पूर्वतिर पस्ने गल्लीमा पुग्यौँ। गल्लीभित्र रहेको पुरानो मोडलको दुई तले घरको तल्लो तलामा उनको डेरा रहेछ। जुत्ता खोलेर कोठाभित्र पस्न साथ दाहिने खुट्टाको बुढी औँलाले मोजाबाट चिहाउन खोज्यो। एक महिना अघि किनेको मोजा कति छिटो फाटेछ। आफैदेखि दिक्क भए अनि हतार हतार औँला लुकाए, उनले देखिछन् कि क्या हो भनेर सतर्क हुँदै। उनले ढोका पछाडि लुगा झुन्ड्याउने भित्ते स्ट्यान्डबाट केही लुगा निकालिन् अनि एकछिन बस्दै गर्नुहोस् है भन्दै बाहिर निस्किन्। उनी लुगा फेर्न बाथरुमतिर लागेको मैले अनुमान लगाएँ। मैले कोठामा एक नजर डुलाएँ। पूर्व र दक्षिणतर्फ सिरानी बनाएका दुईवटा खाट, खाटमाथि सुतीका सफा तन्ना, एक छेउमा काठको पुरानो र्याक, त्यसमा मिलाएर राखिएका किताब कापीहरू, एक छेउमा 14 इन्चको कलर टिभी, एउटा कुनामा भान्सा कोठा। सबै कुरा उनी जस्तै साधारण खालका थिए। बहिनी कान्त घर गएको जानकारी उनले बाटैमै दिइसकेकी थिइन्। मुस्कुराइरहेको उनको फोटो चाहिँ देख्न पाएँ भित्तामा। एकैछिनपछि ज्योति हरियो रङको कुर्ता सुरुवालमा देखा परिन्। हामीले उही पुरानै विषयमा कुरा गर्न सुरु गर्यौँ। खै किन हो, उनले काठमाडौँमा रन्जुको कोठामा जस्तो खुलेर कुरा गर्न चाहेनन्। कुरा गर्न मन नभए मलाई समय नदिएकै भए पनि हुन्थ्यो नि। अफिसबाट बल्ल तल्ल बिदा मिलाएको क्षण सम्झेर निराश बने, तर वीरगञ्ज पुगिसकेको थिएँ। समय सदुपयोग गर्नु नै उपयुक्त ठाने। त्यसपछि मैले भोजपुरी समाजमा विद्यमान संस्कृति र महिलाहरूको स्थानको बारेमा जान्न चाहे। यस विषयमा चाहिँ उनी बोल्न तयार भइन्, तर पहिले जसरी होइन। म जे सोधेँ त्यो मात्रै बताउँथिन्, कन्चुसी पारामा। यिनको स्वभाव त यस्तो होइन, आखिर किन यति धेरै उदास छिन्? उनको अनुहार राम्ररी निहालेपछि मलाई तिर्खा लागेर आयो। झ्यालको बिटमा राखिएको प्लास्टिकको बोतलको पानी घटघटी पिएँ, उनको अनुमति लिएर। 2-3 पटक पिएपछि बोतल रित्तियो, तर मेरो तिर्खा भने मेटिएन। सोचे सायद यसबीच डिप्रेसन बढ्ने अर्को कुनै घटना बेहोर्नु परेको हुन सक्छ, अथवा पहाडे केटालाई कोठामा ल्याउँदा लाग्न सक्ने सम्भावित लालछनाबाट भयभीत भएकी हुन सक्छिन्। एकैछिन साथी रन्जुको बारेमा कुरा गर्दै भूमिका बाँधे अनि फेरि विषयमा प्रवेश गर्न खोजे। त्यसपछि भने उनी अलिक खुलिन्, तर बिचैमा उनको मोबाइलले भिलेन खेल्यो। तर उनले फोन गर्नसँग दोहोरो कुरा गर्न सकिनन्। टेलिकमको गुणस्तर प्रकट भइरह्यो। हरेक वर्ष अर्बौं नाफा गरेर कर्मचारीलाई बोनस खुवाउने नेपाल टेलिकमको कायदा।
मेरो ओठबाट फ्यास्स फुस्कियो। उनले पनि दिक्क मानिन्। सायद फोन गर्नेसँग उनको जरुरी थियो। मोबाइलमा फोन लगाउँदै उनी बाहिरिन्, मलाई बसिराख्ने सङ्केत गर्दै। म चाहिँ बसिराख्नै सकिनँ। उठेर किताबको र्याकमा आँखा डुलाउन थाले। अधिकांश किताब उनको र बहिनीको क्याम्पसको पाठ्यक्रमसँग सम्बन्धित रहेछन्। केही चाहिँ उनी कार्यरत रहेको गेसको कामसँग सरोकार रहेछ। अचानक मेरा आँखा र्याकको माथिल्लो तलामा रहेको फोटो एल्बम र त्यससँगै रहेको पुरानो खालको डायरीमा केन्द्रित भए।
Low battery. Please charge.
तराई मूलकी केटीको पनि डायरी। मनले विश्वास गर्नै मानेन, तर प्रमाण आफ्नै हातमा थियो। कसरी अविश्वास गरौँ? सोचे असाध्यै मानसिक तनाव भएपछि एकालाप गर्न अथवा गुम्सिएका पीडा पोखेर मन हलुङ्गो पार्न डायरीको सहारा लिएकी हुनुपर्छ। अनुमति बिना हेरौँ कि नहेरौँ? डायरीको पाना पल्टाउँदै गर्दा एउटै मन दुई किनारामा पुगे। जेसुकै होस्, ढोकातिर चोरी नजर दौडाएर डायरी उठाए। उता मुटुमा रगतको म्याराथन सुरु भइसकेको थियो। त्यो उनको दैनिकी नभएर अस्तव्यस्त पाराले लेखिएको डायरी रहेछ। भाषा भोजपुरी र नेपाली मिश्रित, तर शैली परिष्कृत। तराई मूलका केटीहरूको नेपाली विषय भाषा शैली पनि यति प्रभावकारी हुन सक्छ? विश्वास गर्न मन मानेन। प्रमाणै हातमा भएपछि अविश्वासमा रुमालिएर पनि त भएन। डायरीका अक्षरमा जति आँखा डुलाउँदै जान्थे, मन त्यति नै फुरुङ्ग हुँदै जान्थ्यो। त्यो डायरी डायरी मात्र नभएर उनले भोगिरहेको पीडाको लिखित दस्तावेज थियो। सोचे यो पढ्न पाउने हो भने उपन्यास लेखिनलाई निकै सहज हुन्थ्यो। डायरी फेला परेपछि मन एक प्रकारले ढुक्क भयो। तर के उनले आफ्नो डायरी पढ्न दिलिन्? एकालाप गरे ढोकातिर चिहाउँदै। अह, मनले विश्वास गर्नै मानेन। डायरी पहिलेकै अवस्थामा राखेर फेरि झ्याल बाहिर आँखा डुलाए। उनको कुराकानी छोटिने सङ्केतमै थिएन। मन केही ढुक्क भयो। फेरि डायरी उठाए। पाना पल्टाउन साथ मेरा आँखा रन्जुसँग काठमाडौँमा भएको संवादमा पोखिए। म खुसीले पुलकित भएँ। चाखपूर्वक पढ्दै थिएँ। त्यही बेला ढोका बाहिर कोही हिँडेको आवाज आयो। मैले डायरी पूर्ववत अवस्थामा राखेँ। ज्योति कोठाभित्र पस्दा म र्याकका पुस्तक नियालिरहेको अभिनय गरिरहेको थिएँ। तपाईँले खोजे जस्तो किताब मसँग केही छैन, उनले आफूलाई कम आँकिन्। उनको अतिथिको चिया बिस्कुट खाएर फर्कँदै गर्दा साँझको 7 बजेको थियो।
Low battery.
उपन्यास लेख्नु अघि मैले यो डायरी जसरी नै पढ्नै पर्छ। ओछ्यानमा निद्राको प्रतीक्षा गरिरहँदा मेरो मनले बलियो अडान लियो। त्यो रात म निकै बेरसम्म ओछ्यानमा मडारिरहेँ। तर के उनले राजी खुसीले डायरी पढ्न दिलिन्? अह, विश्वास त हुनै सकिन। धेरै बेर छटपटाएपछि डायरी पढी छाट्ने उपाय निकाले। त्यतिखेर भित्ताको घडीले रातको 1 बजाउने तर्खर गर्दै थियो। भोलिपल्ट शनिबार थियो। ज्योतिसँग फेरि भेट्नका लागि समय मागे, काठमाडौँ फर्कनका लागि हतार भएको बहाना गरेर। तर उनी नुहाइधुवाइ गर्नुपर्ने भएकाले आइतबार बिहानका लागि मात्र समय दिन चाहन्थिन्। तर मैले जिद्दी गरेपछि उनको जोर चलेन। समय दिनासाथ रिक्सा लिएर 5 मिनटमै उनको डेरामा पुगेँ। फेरि पनि मैले कुराको बहाना झिकेँ। उनी आज केही फ्रेस थिए, भोगाएका कुरा खुलेर बताइरहेकी थिइन्। त्यही मौकामा मैले किशोर अवस्थाको प्रेमका बारेमा थाहा पाउन पाएँ। तर मेरो ध्यान उनका कुरामा भन्दा बढी र्याकमा थन्किएको डायरीमा केन्द्रित थियो। नहेरौँ भन्दा पनि मेरा आँखा घरिघरि त्यहीँ पुगिरहेका हुन्थे। एकछिनपछि उनी चिया पकाउन ठिक्क परे, तर चियारङ सकिएको रहेछ। उनी दोकानतिर जान ठिक्क परे।
म मनमा नै दङ्ग परे, तैपनि बहाना गरे। मैले बिहानै दुई दुईचोटि चिया खाइसकेँ, बेकारमा किन दुःख गर्नुहुन्छ? के मेरोमा चाहिँ खानु हुँदैन र? ढोकामा पुगेका पाइला रोकेर मुसुक्क मुस्कुराउँदै उनले भनिन्। मैले पनि केही नबोली मुस्कान साटे। चिया बिस्कुट खाएर सडकमा आइपुग्दा मेरो मनमा बेग्लै खालको खुसी फक्रिरहेको थियो। आखिर मैले सुनखानी खोज्न जाँदा हिराको झोला फेला पारेको थिएँ। रिक्साले मूल सडकमा ल्याइ पुर्याउन साथ सडकसँग जोडिएको पुरानो नेपाल रेलवेको जग्गा भएको खाली ठाउँबाट हावाहुरी उठिरहेको थियो। सडकमा भएका मानिसहरू आयो आयो भनेर हल्ला गर्दै थिए। गोजीबाट रुमाल झिक्दै गर्दा फेरि मैले हेरेँ। यातायात संस्थानले वर्षौँअघि चालु हालतमै छाडेका ट्रक कन्टेनरका अवशेष थुपारिएका ठाउँ नजिकैबाट उठेको धुलो, फोहोर, कागज, प्लास्टिक आदि सहितको भुमरी हामीतिरै हान्निँदै आउँदै थिए। एका बिहानै पनि भुमरी? मैले रिक्सावालासँग आश्चर्य उकाले। ऊ गम्छाले मुख छापेर रिक्सा ओड्याउने हतारोमा थियो। जवाफ दिएन। सायद भाषा बुझेनन् पनि होला। वीरगञ्जमा भारतीय रिक्सावाला पनि छ्याप छ्याप्ती हुने भएकाले मैले अटकल काटेँ। भुमरीले छाडेर गएपछि रिक्सा अघि बढ्यो। मैले हाते झोलाबाट डायरी निकाले। मनले निर्देशन नै नगरी दाहिने हात डायरी सुमसुम्याउन पुगेछ। सोचे अब यही डायरीमा आधारित भएर उपन्यासलाई अघि बढाउँछु। तर त्यो खुसी शरद याममा दुबोको पातमा तप्किएको शीतको थोपा जस्तै भयो। सोचे नितान्त व्यक्तिगत कुरा लेखिएको डायरी जस्तो कुरो चोरेर मैले ज्योतिमाथि घोर बेमानी गरेको छु। सामाजिक विसङ्गतिहरूबाट प्रताडित एउटी युवतीमाथि अर्को अन्याय गरे। डायरी गायब भएको कुरा थाहा पाउन साथ उनको अनुमान मतिर सोझिन्ने निश्चित छ। त्यतिखेर ज्योतिले मेरो बारेमा के सोच्छिन्? यो कुरा सोच्न साथ मेरो हात थरर काँप्यो। पश्चातापले मन वारी वारी बल्न थाल्यो। खडेरी लागेका बेला पर्सा वन्यजन्तु आरक्षणमा सल्किने डरै लजाइ। अर्को मनले भन्यो, मैले व्यक्तिगत स्वार्थका लागि यो काम गरेको पनि त होइन। डायरीले उपन्यासको रूपमा दिँदैछु। उनले भोगेको पीडालाई सार्वजनिक गर्दैछु। उपन्यास पढेपछि बिहे गर्ने उमेरका दुई चार युवाहरू सचेत मात्रै भए पनि यो ठुलो उपलब्धि हुन सक्छ। बेकारमा किन पछुताउने? तर अह, यो तर्कले आफ्नो डेक लिनै सकिन। बालुवामा गाडेको किलो झै भयो। मन छटपटिरह्यो। ज्योतिको नजरमा धोकेबाज ठहरिने भयले आत्तिरहे। तपाईँलाई सन्चो छैन कि क्या हो? अनुहार अँध्यारो देखेपछि भाउजू गजल झाले भन्नुभयो। अँ, अलि टाउको दुख्ला जस्तो छ, बहाना गरे। काठमाडौँबाट आउनुभएको, मौसम फेरिएर दुखेको हुन सक्छ, भाउजूले मायालु पाराले भन्नुभयो। आज कतै नगई आराम गर्नुहोस्। चन्द्रकिशोरजी बाहिर कतै निस्केका थिएन। पङ्खा चलाएर ओछ्यानमा ढल्किए। अघि सडकमा देखिए जस्तै भुमरी अहिले मनमा चलिरहेको थियो। ज्योतिले आजै हिँड्छु भनेर बहाना गरे पनि काम थाती थिए। हिँड्नु अघि ठकुराम बहुमुखी क्याम्पसको स्थलगत घुमघाम गर्नु थियो। एकपटक ज्योतिको गाउँ पनि पुग्नुपर्ने थियो, कलैया जानुपर्ने पनि थियो, तर मनै भएन। खटखटी भने भइरह्यो। दिमागले अरू कुरा सोच्नै सकेन। करिब 2 बजीतिर मन बहलाउन गढी अरुवा पोखरी र माई स्थान जाने निर्णय गरे। रिक्साले गुलाइची माई स्थान टोल छाडेर मूल सडकमा ल्याउ पुर्याउन साथ उपाय फुरिहाल्यो। फोटोकपी गर्ने अनि फेरि उनको कोठामा गएर डायरीले जस्ताको त्यस्तै राखिदिने। उपाय फुर्न साथ आफैदेखि दङ्ग परे। सर्प पनि मर्ने, लौरो पनि नभाँचिने। रिक्सा छाडेर तुरुन्तै फर्के डायरी लिन।
डायरी फोटोकपी गरिसकेपछि बिना पूर्व जानकारी उनको कोठामा पुगे, किनकि उनी दिनभरि कोठामै हुन्छन् भन्ने कुरा बिहानै थाहा भइसकेको थियो। उनी बाहिर कलको छेउमा लुगा धोइरहेकी थिइन्। होइन, तपाईँ त आजै फर्किने भन्नुभएको होइन र? साबुन लागेको हात पखालेर कोठाभित्र पस्ने तयारी गर्दै उनले सोधिन्। फर्किने त भनेको थिएँ, फेरि तपाईँको गाउँ अनि कलैया पुगेर मात्रै फर्काउँ जस्तो लाग्यो। मैले फेरि बहाना गरेँ। त्यसैले तपाईँसँग घरको ठेगाना सोधौँ भनेर आएको नि। बोल्दै गर्दा मैले उनको अनुहार पुलुक्क हेरेँ। बिहानको दाँजोमा अनुहार अँध्यारो थियो, लोड सेडिङले सताएको साँझ जस्तो। कतै डायरी चोरेको कुरा त थाहा पाएनन्। म झस्के। मैले उनको घर पुग्ने लोकेसन टिपेँ। स्कुले सहपाठीहरूको नाम सोधेँ, तर खै किन हो, उनका आँखा घरिघरि डायरी राखिएको र्याकमा पुगिरहेका हुन्थे। यता मेरो मनमा चाहिँ आधी तुफान चलिरहेकै थियो, ढुकढुकी बढिरहेकै थियो। ठेगाना लिन 2 मिनेट पनि लागेन। अन्य कुराको बहाना गर्दै करिब 45 मिनेट पर्खे, उनी बाहिर निस्किने मौका हेर्दै। तर उनले बाहिर निस्किने सङ्केत नै देखाएनन्। बरु त्यसबीचमा म चाहिँ दुईचोटि बाहिर निस्केँ शौचालय जान। करिब सवा घन्टा पर्खेपछि मात्रै उनी बाहिर निस्किन्, मोबाइलमा फोन आएकाले। त्यही मौकामा डायरी जस्ताको त्यस्तै राखिदिए अनि लामो श्वास फेरे। उनीसँग बिदा भएर गेट बाहिर निस्किँदा मन फुलेको थुङ्गा झैँ भयो। काठमाडौँ आइपुगेपछि फोटोकपीका पानालाई ध्यान दिएर पढ्न थाले। कतै आक्रोश पोखिएको थियो, कतै असन्तुष्टि उकलिदिएको थियो, कतै विद्रोहको भाव गुन्जिएको थियो। जे होस्, त्यो उनको एकालापको माध्यम थियो, मन हलुङ्गो पार्ने सुशिक्षित प्रयास। तर लेखाइ अव्यवस्थित थियो। कतै निलो मसीले भएको डटपेनले, कतै कालोले, कतै कलमले, कतै पेन्सिलले लेखिएको थियो। कलमले लेखिएको कतिपय ठाउँमा मसी लतपतिएको थियो। ठाउँ ठाउँमा निकै राम्रा अक्षर थिए, जाँगर लगाएर लेखिए जस्तो, कतै कागका नङ्ग्रा जस्ता। डायरीमा भएका कतिपय कुरा उनकै मुखबाट पहिल्यै सुनिसकेको थिएँ। यद्यपि पढ्दै जाँदा हरेक पानामा उनको निर्दोष अनुहार सर्लक्क उत्रियो। घरिघरि मन पक्लिएर आयो, ठाउँ ठाउँमा भक्कानो छुटियो। एकोहोरो प्रेम र श्रद्धा अरू गाढ हुन थाल्यो, कहिल्यै नमेटिने गरी। मैले बारा जिल्ला प्रसाउनी बजार स्थित मध्यमवर्गीय परिवारमा हुर्केकी ज्योति सिंह कलवारको डायरीलाई उपन्यासको रूपमा दिँदै कम्प्युटरमा उतार्न थाले। कतिपय ठाउँमा भाषिक समस्या पनि खडा भयो। भोजपुरी मूलका साथीहरूलाई सोध्ने झन्झट पनि गरे। ज्योतिसँग पहिल्यै कुरा गरिसकेको विषय भएकाले सन्दर्भ सुहाउँदो नेपाली शब्द राखेर पाठकलाई सम्प्रेष्य बनाउने प्रयास गरे। संवाद भएका ठाउँमा चाहिँ भाषिक परिवर्तन गर्न मन मानेन। उपन्यासको नौरान चाहिँ मित्र चन्द्रकिशोर झाले गरिदिए। लालचुडी।